हुन्छ, सर्वप्रथम प्रभुलाई धन्यवाद अनि भाइलाई फेरि धन्यवाद। हुन्छ, हाम्रो आदरणीय पास्टरज्यू जो दिदीको हुनुहुन्छ, उहाँको एउटा असल व्यक्तित्व हुनुहुन्छ। उहाँको लागि हामी सानो यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छौँ। हामी सबै ताली बजाउनेछौँ।
स्वागत गर्छौँ येशू तपाईँको छोरीलाई, नयाँ ऋतुलाई जीवनमा हाम्रो
हस्, धन्यवाद। साँच्चीकै हाम्रो आदरणीय पास्टरज्यूको लागि हामी सबै ताली बजाएर हामी स्वागत गरिसकेका छौँ। अब बाँकी भाग फेरि म सरलाई अगाडि अनुरोध गर्न चाहन्छु।
स्वागत येशू तपाईँको छोरीलाई, नयाँ ऋतुलाई जीवनमा।
यहाँ सबैलाई जय मसीह। आदरणीय पास्टर टिका सरजीलाई चाहिँ म यही रूपमा म आग्रह गर्दछु। धेरै धेरै नै असल वचनहरू उहाँले हामीलाई बाँड्नु भएको छ। धेरै टाढाबाट आउनुभएको छ, हामीलाई निकै खुसी लाग्नुभएको छ। उहाँलाई हामी सानो एउटा प्रेमको सिराना दिन चाहन्छौँ। उहाँले त्यो स्वीकार्नुहुनेछ।
सिंहासनबाट नदी बगी आउँदैछ, जीवनहरूलाई धोई चोखो पार्दैछ। दुई हात फैला गर्छौँ स्वागत त्यो चोखो पानी
हालेलुया। परमप्रभु परमेश्वर विशेष गरिकन धन्यवाद भएको होस्। परमेश्वरले हामीलाई टाढो नजिकबाट एक ठाउँमा जम्मा गर्नुभयो, किनभने अघि उहाँले भन्नुभयो हामी चाहिँ ख्रीष्ट येशूको रगतको नाता हामीसँग छ र जबसम्म यो धरती रहन्छ तबसम्म हाम्रो सम्बन्ध रहन्छ। र विशेष गरी धन्यवाद दिन चाहन्छौँ हाम्रो आदरणीय पास्टर फिदिम बप्तिस मण्डलीको सिनियर पास्टर रेभरेन्ड टिका सरलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई मैले जब मलेसिया आउने खबर गर्नुभयो अनि उहाँलाई मैले अनुरोध गरेँ, ल 9 तारिक नोभेम्बरमा चाहिँ हाम्रो एनोन मण्डलीमा हजुर आइदिनु पर्यो। अनि उहाँले एकै शब्दमा हुन्छ प्रार्थना गरौँ भन्नुभयो। अनि त्यस पछाडि हिजो उहाँलाई लिन गयौँ। भाइ विजयलाई धेरै धेरै धन्यवाद। हामी धेरै छिटै गएको तर जाम पनि थियो। त्यस पछाडि हामी अब हामीलाई जिपिएसले घरि यता जाम भन्छ, घरि उता जाम भन्छ, जानै पर्यो। अनि घुम्दै घुम्दै जाँदाखेरि निकै ढिलो भयो। अनि बेलुकाखेरि हामी आयौँ। बेलुका पनि उहाँले हामीलाई वचनबाट धेरै शिक्षाहरू दिनुभयो, उत्साह दिनुभयो। र आज जीवित वचनले भने चाहिँ हामी परमेश्वरमा के हुनुपर्छ, वचनमा रूपान्तरण हुनुपर्छ। रूपान्तरण है, रूपान्तरण भनेको रूप परिवर्तन हो, होइन? तपाईँ भर्खर विश्वास गर्दाखेरि तपाईँको रूप के थियो? अलिकति घमण्डी घमण्डी टाइपको, मै हुँ भन्ने टाइपको, होइन? मभन्दा राम्रो, मभन्दा जान्ने को छ र भन्ने टाइपको हुन्छ नि भर्खर भर्खर विश्वास गर्दा। जब तपाईँ वचनमा डुब्दै गएपछि तपाईँको स्वभावहरू के हुन्छ? रूपान्तरण हुन थाल्दछ, नम्रतामा रूपान्तरण हुन थाल्दछ, होइन? इमान्दारितामा रूपान्तरण हुन थाल्दछ। तपाईँ हिजो चाहिँ नाना भाती गर्दै हुनुहुन्थ्यो भने आज रूपान्तरण भएर परमेश्वरमा एउटा शुद्ध र पवित्र इमान्दारीतिर तपाईँ जानुहुन्छ, होइन? यसले गर्दाखेरि हामी वचनले भने जस्तै रूपान्तरण हुनुपर्दछ। कतिजना रूपान्तरण हुन चाहनुहुन्छ? कतिजना आज कतिजना रूपान्तरण हुनुभयो? रूपान्तरण हुने प्रतिज्ञा कतिजनाले गर्नुभयो? हालेलुया। यदि तपाईँ रूपान्तरण हुनु भएन भने तपाईँको अघि पछि के छ? सदोम, सदोम र गमोरा। तपाईँ भस्म हुँदै हुनुहुन्छ, जल्दै हुनुहुन्छ। यदि रूपान्तरण हुनु भएन भने तपाईँ जल्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि रूपान्तरण हुन ढिलो नगर्नुहोस् है। र एउटा कुरा मलाई मजा आउने कुरा चाहिँ योग्यता। हामी कतिजनाले आफैलाई प्रस्तुत गर्छौँ, होइन? येशूलाई चाहिँ हामी ओझेलमा पार्छौँ अनि हामी प्रस्तुत हुन्छौँ। तर हामी चाहिँ ओझेलमा पर्नुपर्छ, येशूलाई चाहिँ हामीले प्रस्तुत गर्नुपर्छ। जब हामी आफै प्रस्तुत हुन्छौँ त्यसै योग्यता आफैले खोज्नेछौँ, म यस्तो, म उस्तो। योग्यता चाहिँ परमेश्वरबाट आउँछ। हालेलुया।
सुसमाचारको